नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। आधुनिक जीवनशैली अपनाउने नेपालीमा पछिल्लो समय रक्तचाप सम्बन्धी समस्या आम रूपमा देखिन थालेको छ। पहिला उच्च रक्तचाप उमेरजन्य रोगका रूपमा लिइन्थ्यो भने अहिले यो जीवनशैलीका कारण देखिएकाले जुनसुकै उमेर समूहमा देखिन थालेको छ। त्यसो त नेपालमा मात्र नभई विश्वभरका 10 करोड मानिसहरूमा उच्च रक्तचापको समस्या रहेको छ। उच्च रक्तचापका कारण अन्य रोगहरू पनि निम्तन सक्छन्। उच्च रक्तचापले हृदयघात, पक्षघात, मृगौला फेल तथा अरू जोखिमयुक्त रोगहरू पनि निम्त्याउन सक्छ। उच्च रक्तचापले मानिसको ज्यान समेत लिन सक्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। जे हुँदा पनि औषधि खाइहाल्ने बानी तपाई हाम्रो छ, जुन सबै रोगमा उपयुक्त नहुन पनि सक्छ। त्यसैले महँगो औषधिको प्रयोग गर्नुभन्दा आफ्नो जीवनशैली परिवर्तन गरेर पनि यसलाई सन्तुलनमा राख्न सकिन्छ कि भनेर एकपटक सोच्नु बुद्धिमानी विचार हो। त्यसो त प्राकृतिक चिकित्सा तथा आयुर्वेदिक चिकित्सामा भएका विभिन्न अध्ययनहरूले उच्च रक्तचापबाट पीडित आधाभन्दा बढी मानिसहरूले जीवनशैलीमा परिवर्तन गरेर यसलाई नियन्त्रणमा राख्न सकिन्छ भनेर पुष्टि समेत गरिसकेका छन्। आउनुहोस् जानौँ केही सजिला विधि, औषधि नै नखाई कसरी उच्च रक्तचाप नियन्त्रण गर्ने त। संसारमा आत्मबलभन्दा अर्को कुनै ठूलो औषधि छैन। त्यसैले उच्च रक्तचापलाई नियन्त्रणमा राख्ने हो भने पहिला आफ्नो आनीबानी र जीवनशैली परिवर्तन गर्नुपर्छ। अध्ययनका अनुसार 50 देखि 90% सम्म उच्च रक्तचाप नियन्त्रण गर्न जीवनशैली परिवर्तन नै हो। अर्को भनेको औषधिको प्रयोग नगरिकनै उच्च रक्तचापलाई नियन्त्रण गर्न सक्छु भनेर दृढ रहेकाहरूले यसबाट लाभ प्राप्त पनि गरेका छन्। विधि नम्बर 1, दैनिक नियमित शारीरिक व्यायाम जस्तो अर्को ठुलो डाक्टर यो संसारमा छैन। यदि तपाईलाई व्यायाम गर्ने बानी छैन भने बिस्तारै बानी बसाल्नुहोस्। त्यसैले तपाईले आजदेखि 5 देखि 10 मिनट भए पनि व्यायाम गर्न सुरु गर्नुहोस्। त्यसो त व्यायामले शरीरको स्फूर्ति बढाउनुका साथै रक्तचाप नियन्त्रणमा सहयोग गर्दछ। विधि नम्बर 2, शारीरिक व्यायामपछि तपाईले ध्यान दिनुपर्ने अर्को कुरा भनेको स्वास्थ्य आहार विहार नै हो। त्यसैले तपाई अप्राकृतिक खानेकुराबाट टाढै रहनुहोस्। आजदेखि तपाईले खानेकुरामा प्रशोधित खानेकुरा, प्रशोधित चिनी, अन्न र नुनको मात्रा घटाइहाल्नुहोस्। यति कुरा गर्नुभयो भने तपाईको रक्तचाप तपाईको नियन्त्रणमा बिस्तारै आइहाल्छ। विधि नम्बर 3, अधिकांश रोगको जड भनेको मोटोपन अर्थात् अत्यधिक तौल पनि हो। त्यसैले यदि तपाईले आफ्नो तौलको 5% मात्र घटाउनु भयो भने पनि रक्तचाप नियन्त्रणमा राख्न सहयोग पुग्छ। हरेक स्वस्थ रहन चाहने व्यक्तिले नियमित रूपमा आफ्नो तौल लिने र आफ्नो तौल नियन्त्रणमा राख्ने प्रयास गर्नुपर्छ। त्यसो त हामीले कतिपय मान्छे यस्ता पनि देखेका छौँ जो छोटो समयको लागि डाइटमा ध्यान दिएर तौल घटाउने अनि पछि जथाभावी खानेकुरा खानाले पछिसम्म राम्रो गर्दैन। विधि नम्बर 4, जाँड रक्सी खाने व्यक्तिमा समेत उच्च रक्तचापको समस्या देखिन्छ। यदि तपाई जाँड रक्सी खाने गर्नुभएको छ भने आजदेखि छोडिहाल्नुहोस्। यसले तपाईको रक्तचाप वृद्धिमा मलजल गरिरहेको हुन्छ। हालसालै भएको एक अध्ययनका अनुसार जसले हप्तामा 5 देखि 13 पेगसम्म रक्सी खाने गरेको छ उसलाई 53% उच्च रक्तचाप हुने सम्भावना रहन्छ र जसले 14 भन्दा बढी पेग रक्सी खाने गरेको छ उसलाई 69% सम्म उच्च रक्तचाप हुने सम्भावना हुन्छ। विधि नम्बर 5, चुरोट, बिडी, तमाखु लगायतको सेवन गर्ने व्यक्तिमा समेत उच्च रक्तचापको जोखिम उत्तिकै रहने भएकाले यस्ता व्यक्तिले धुम्रपान गर्नु नै हुँदैन। रक्तचाप नियन्त्रणमा राख्ने हो भने आजदेखि यस्तो बानी छाडिहाल्नुहोस्। उच्च रक्तचाप नियन्त्रण गर्ने घरेलु उपाय यस्ता छन्। नम्बर 1, उच्च रक्तचापको समस्या भएका वा लक्षण देखिन थालेका व्यक्तिले तरबुजा वा लिची खाने गर्नु स्वस्थकर मानिन्छ। तरबुजामा साइट्रुलिन नामक एमिनो एसिड तत्त्व पाइन्छ जसले रक्तवाहिनीलाई चौडा बनाउन मद्दत गर्छ। साथै मृगौलालाई सही ढङ्गले काम गर्न समेत सघाउ पुर्याउँछ। नम्बर 2, उच्च रक्तचापका लागि प्याज पनि उत्तिकै लाभदायक मानिन्छ। यसको रसमा क्वेरसेटिन नामक एन्टिअक्सिडेन्ट तत्त्व पाइन्छ, जसले रक्तचाप कम गर्न मद्दत गर्छ। एक चम्चा प्याजको रसमा एक चम्चा शुद्ध मह मिसाएर खाँदा शरीरलाई आराम मिल्छ। नम्बर 3, गाजर पनि उच्च रक्तचापका लागि निकै लाभदायक खाद्य पदार्थ हो। यसको मुरब्बा बनाएर खाँदा पनि उच्च रक्तचापमा फाइदा गर्छ। नम्बर 4, नियमित रूपमा बिहान एक गिलास मनतातो पानीसँग एक चम्चा दालचिनीको पाउडर सेवन गर्दा रक्तचाप नियन्त्रण गर्न सघाउ पुर्याउँछ। नम्बर 5, त्यसैगरी कागती पनि उच्च रक्तचापका लागि बहुगुणी खाद्य पदार्थ हो। यसको रसको सेवनले शरीरको रक्तवाहिनीलाई चौडा बनाउन मद्दत गर्छ, जसका कारण रक्त प्रवाह राम्ररी भई रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ। नम्बर 6, लसुनलाई आयुर्वेदमा औषधिको रूपमा लिइन्छ। लसुनमा औषधीय गुण भएकै कारण यसले उच्च रक्तचाप नियन्त्रण गर्न सघाउ पुर्याउने विज्ञहरूको दाबी छ। नम्बर 7, केराको सेवन पनि उच्च रक्तचापका बिरामीलाई निकै फाइदाजनक मानिन्छ। केरामा पर्याप्त मात्रामा पोटासियम पाइन्छ, जसले शरीरमा सोडियमको प्रभाव कम गर्न मद्दत गर्छ। नम्बर 8, हाम्रो घर भान्सामा सजिलै पाइने मेथीको दानामा अत्यधिक मात्रामा पोटासियम तथा फाइबर पाइन्छ। राति सुत्नु अघि आधा चम्चा मेथीको दानालाई भिजाउने र बिहान उठेर त्यसको सेवन गर्नाले पनि रक्तचाप तुरुन्तै नियन्त्रणमा आउँछ। नम्बर 9, लौका पनि उत्तिकै स्वास्थ्यका लागि लाभदायक खाद्य पदार्थ हो। उच्च रक्तचाप भएका व्यक्तिले लौकाको जुस बिहान खाली पेटमा नियमित रूपमा सेवन गर्दा रक्तचाप नियन्त्रण हुनुका साथै सुगर, कोलेस्ट्रोल जस्तो घातक रोग लाग्नबाट समेत जोगिन सकिन्छ। अब जानौं उच्च रक्तचाप नियन्त्रण गर्ने आयुर्वेदिक उपचार विधि यस्ता छन्। नम्बर 1, गाईलाई हिन्दू धर्ममा त्यसै पुजिएको रहेन रहेछ। उच्च रक्तचाप नियन्त्रण गर्न गौमूत्र पनि निकै उपयोगी मानिन्छ। बिहान खाली पेटमा आधा गिलास गाईको पिसाब अर्थात् गौमूत्र नियमित रूपमा पिउनाले रक्तचाप सम्बन्धी सबै समस्या नियन्त्रणमा आउँछ। नम्बर 2, 1-1 ग्राम सुकेको धनियाँ र सर्पगन्धालाई 2 ग्राम मिश्रीमा पिनेर त्यसको चूर्ण पानीका साथ सेवन गर्नाले पनि उच्च रक्तचाप नियन्त्रणमा ल्याउन सकिन्छ। नम्बर 3, अमला, अश्वगन्धा, सर्पगन्धा एवं अर्जुन वृक्षको बाहिरी बोक्रालाई बराबर मात्रामा पिनेर त्यसको चूर्णलाई बिहान बेलुकी सेवन गर्नाले पनि उच्च रक्तचाप नियन्त्रण हुन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।